उहिले यहाँका हर्कबहादुर राई वालेमुसाले यो कुवा सुक्यो भनेर यहाँ बालन खेलाउनु भएको थियो रातभरि। यहाँ हेर्नु न त्यो कुवा, अब तर पानी बालन खेलाउनु भयो, खर्च गर्नुभयो, दिदीबहिनीहरूसँगै नि खेले, खर्च गर्नुभयो, तर पानी सुकेको सुकेकै नै भयो। अब मान्छेले बालन खेलेर धुपबाती लगाएर या परमेश्वरको प्रशंसा गरेर सुकेको पानी उब्जने होइन। अब सुक्यो सुक्यो। यो ठाउँमा जम्मा 22वटा यो नाप्तिकू, भुल्के, नौला, डाकोला, ऐजित, बाँसगरा सबै मिलाएर 22वटा जरा पानीहरू सुकेछ। त्यसमध्येको एउटा यो पनि हो। यहाँ माथि पनि एउटा कुवा थियो, त्यहाँ माथि त्यो खोप्लो खोप्लो परेको ठाउँमा पानी सुकेर केही छैन। हेर्नुहोस्, आज म यहाँ आइपुगेको छु। यो मिति 2082 साल फागुन 4 गतेको दिन सोमबार म यहाँ आइरहेको छु। हेर्नु त यी बाँसघारी, यसलाई भन्छ भर्लाझ्याङ। हाम्रो यहाँ रविन्द्र धिमाल मोरङको साथीले भन्नुहुन्थ्यो पानी हाम्रो पहाड त सोही होइन, ए कुवा खनेर कुवा पानी उब्जेको ठाउँदेखि अलिक सम्ममा लर्ने भनेर भन्थे। खोइ ल कहाँ होइन, हाम्रोमा एकचोटि हेर्नु जाउँ त्यसपछि थाहा पाउनुहुन्छ भनेको, विश्वास गरेन। ल्याएर देखाउनु पाएदेखि हुन्थ्यो, के गर्नु, आउँदैनन्, उहाँ मोरङमा बस्छन्।